संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सवार एयर डाइनेस्टीको हेलिकप्टर आज ताप्लेजुङको सिस्ने खोला तारेभिरको चुच्चोमा दुर्घटनाग्रस्त हुँदा हेलिकप्टरमा सवार सातैजनाको निधन भएको छ। गृह मन्त्रालयले पत्रकार सम्मेलन गरी सो हेलिकप्टरमा सवार मन्त्री अधिकारी सहित 6 र क्याप्टेन सहित 7 जनाको मृत्यु भएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार मन्त्री अधिकारी सहित सवार 6 र क्याप्टेन गरी 7 जनाको शव फेला परेको छ। मन्त्री अधिकारीको शव चिन्न सकिने अवस्थामा छ। मन्त्रीका पीएसओ नेपाली सेनाका जमेदारको शव चिनिएको छ। बाँकी शव चिन्न सकिने अवस्थामा छैनन्। शव ल्याउनका लागि नेपाली सेनाको MI-17 र बेल हेलिकप्टर उडिसकेको समेत प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटना भएको स्थान विकट भएकाले हेलिकप्टरसम्म ल्याउन 1.5देखि 2 घण्टा लाग्नेछ। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडामा आयोजित कार्यक्रम सकेर ताप्लेजुङको पाथिबारा दर्शन गरेर फर्कने क्रममा मन्दिरबाट 1.5 किलोमिटर यता दुर्घटना भएको थियो।